चुरोट खायो रक्सी खायो भनेर झगडा गर्दै थियो अरे। अर्को बहिनीको पनि सानै बच्चा छ, उसले चाहिँ बच्चा दुईवटा एउटा एउटा काखमा च्यापेर उता पल्लो कोठामा गएछ होइन, आउँदाखेरि त छुरी हानिसकेछ।
पहिला त्यसो ढाडतिर काटेको थियो अरे, ढाडतिर पछि चाहिँ यस्तोमा हान्यो भने चाहिँ यस्तोमा हान्यो।
त्यो बुढा पनि कस्तो भएको त, त्यो केटीलाई एक झबर हानिदिएको भए त्यो पुग्लुकै ढल्थ्यो, अनि त्यो त बाँच्थ्यो नि त, त्यो हातै नफर्काउने रे के।
अब यहीँबाट होसै थिएन भन्छ, यस्तो बोल्ने हात खुट्टा सबै लाराक लुरुक भइसकेको थियो।
चक्कु प्रहार गरी श्रीमानको हत्या। आदरणीय दर्शक महानुभावहरू, पोखरामा श्रीमानले श्रीमतीको हत्या गरेको र भक्तपुरमा छोरीकै योजनामा आमाको हत्या भएको दुखद घटना सेलाउन नपाउँदै काठमाडौँको बौद्धमै अर्को दुखद घटना घटेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 पुरानो शान्त भवन बस्ने मकवानपुर गढी गाउँपालिका 8 घर भएकी 25 वर्षीय शिला घलेले चक्कु प्रहार गरी आफ्नै श्रीमानको हत्या गरेकी छिन्। शनिबार साँझ शिलाले 24 वर्षीय श्रीमान जलमान स्याङतानलाई सामान्य विवादको कारण तरकारी काट्ने चक्कुले छाती र हाडमा प्रहार गरेकी थिइन्। गम्भीर घाइते भएका उनलाई उपचारको लागि नेपाल मेडिकल कलेज लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। अब हेरौँ घटनाका प्रत्यक्षदर्शीहरूको यो बयान। कोठामै मारिसकेर चाहिँ क्या उता हस्पिटल लाने भन्दाखेरि लगको भनेर
कहाँ रगतको बल बगेको थियो अरे, यस्तोमा छुरी हानेको थियो अरे, यस्तोमा हानेको थियो अरे। अनि पछि ऊ यहाँ लाँदा लाँदै मेडिकल कलेज लाने भनेर लगेको रे। अब सबै यो वल्लो कोठा भाइहरू को को आएर अनि लाँदा लाँदै त्यहाँ म त्यहाँ सक्दैन भनेर, अब मरिसकेको मान्छेलाई के सक्छ, अनि त्यसरी लगेर गयो। कस्तो हिम्मत भएको केटी हो, बच्चा छ सानो 8 महिनाको बिचरा छोरा छ, फर्स्टको बच्चा हो त्यो,
अँ। ए पहिलो बच्चा भनेपछि भर्खरकै छन् केटाकेटी, हामी जस्तै।
भर्खरकै छन्। तपाईँहरूको जस्तै उमेरको छ तिनीहरू, हामी जस्तो उमेर गएको दिन गएको होइन। त्यो केटी कस्तो घुसघुसे थियो कि
रक्सी खायो चुरोट खायो भनेर झगडा गर्थ्यो अरे पहिला पहिला होइन, सानो सानो कुरामा।
अब मान्छेहरूले अब त्यही पल्लो कोठामा बस्ने बहिनी धेरै महिना नि भएको छैन आएको होइन, अब उनीहरू चाहिँ अब सँगसँगै कोठा छ नि त, अब सुन्दै पनि होला। एक गिलास रक्सी खायो भन्ने न्युमा झगडा गरेको त भन्ने के। अब बिहानै 4 बजे 5 बजे उठेर जान्थ्यो अरे काममा, अनि बेलुकी दिउँसो धेरै यता पनि देख्दैन थियो त्यो भाइ। अनि पछि चुरोट खायो रक्सी खायो भनेर झगडा गर्दै थियो अरे। अर्को बहिनीको पनि सानै बच्चा छ, उसले चाहिँ बच्चा दुईवटा एउटा एउटा काखमा च्यापेर उता पल्लो कोठामा गएछ होइन, आउँदाखेरि त छुरी हानिसकेछ। अनि ढोका तान्दाखेरि पनि ढोका यस्तो खोल्नै सकेन अरे क्या, बेसरी बल आएछ त्यो केटीको।
ए
अनि ती ढोकाकै छेउमै सिद्धिसकेको थियो अरे मान्छे, रगत बेसरी गइसकेको थियो अरे। त्यो बुढा पनि कस्तो भएको त, त्यो केटीलाई एक झबर हानिदिएको भए त्यो पुग्लुकै ढल्थ्यो, अनि त्यो त बाँच्थ्यो नि त, त्यो हातै नफर्काउने रे क्या। मान्छे घुसघुसे एकदम भित्रभित्रै मन कालो रहेछ क्या। अब एकैछिन रिस उठ्यो भने एकैछिन वरिपरि छरछिमेकीको गएर बस्यो भने त्यो रिस त मर्छ नि, जहिले उठिराख्दैन त्यो रिस त। एक दुई दुई दिन आफ्नो मान्छेकोमा गएर बस्यो भने हुन्छ नि, एकैचोटि त्यो तरकारी काटे चाहिँ एकैचोटि कसरी काटेको त? त्यो घरपेटी आमा भइदिएको भए नि यस्तो घटना हुँदैन थियो कि। घरपेटी आमा उता काभ्रे जानुभएको छ।
घरबेटी आमासँग चाहिँ राम्रै बोलचाल यताउता थियो तिनीहरूको।
घरपेटी आमा के गर्नुहुन्थ्यो भने अब 8:30 9 बजे भने बत्ती निभाएर सुत, हल्ला नगर, यस्तो चेक गर्दै हिँड्नुहुन्थ्यो नि त। आफ्नो घर हो, आफ्नो घरमा बस्ने मान्छेले अब के गर्नुपर्छ, हल्ला गऱ्यो भने अब आमा जस्तो मान्छे हो कराउने, बत्ती निभाएर सुत यताउता भन्नुहुन्थ्यो नि त। त्यो घरपेटी आमा बिहिबारतिर घर जानुभएको छ, बिहिबार हो कि शुक्रबार, अहिले आउनुभएको छैन। कस्तो राम्रो छ बच्चा फेरि।
पहिला पहिला नि अब त झगडा चाहिँ त्यस्तो परिरहन्थ्यो, त्यही भएर त्यति मान्छेले उयो गरेन कि। त्यो दिन चाहिँ खै एकछिन त डाङडुङ पऱ्यो, एक्कासी त छुरी हान्यो। अब हानेर यहाँबाट अब त्यहाँ लाँदाखेरि हस्पिटल लाँदा लाँदा
छुरी हान्ने बित्तिकै त्यो चाहिँ क्या बाहिर मान्छेहरूले यस्तो भयो भनेर
पछि त हल्ला भएको थियो, पछि पुलिसहरू नै आउनुभयो यहाँ।
पछि त भयो कि हान्ने बित्तिकै चाहिँ उसले चाहिँ तत्कालै उपचार गर्न लगिहाल्नु के भन्नेतिर सोचेन कि
त्यो उयो उहाँ त यहाँ लड्नु भयो होइन, लडेपछि उहाँको त्यो दाईहरूले हस्पिटल लिएर जानुभयो। त्यतिखेर अब रगत पनि टन्नै थियो त्यहाँ।
छुरा निकालिसकेको थियो कि भित्र राखिरहेको थियो?
हजुर, रगत त टन्नै थियो त्यहाँनिर, बिहान सफा गरेको।
छुरा चाहिँ निकालिसकेको थियो।
छुरा त त्यहीँ बाहिरै थियो।
दुईवटा छुरा थियो अरे।
अहिले चाहिँ जम्मु डाँडा लिएर गएको।
दुइटा चाहिँ के पहिला एउटाले हान्यो पछि अर्कोले हान्यो भनेर भन्दा रहेछ
अनि पहिला त्यसो ढाडतिर काटेको थियो अरे, ढाडतिर पछि चाहिँ यस्तोमा हान्यो भने चाहिँ यस्तोमा हान्यो, भित्र अब कता लागेको छ होला।
ए भनेपछि त त्यो कोठामै डेथ भइसकेको रहेछ क्या।
अब यहीँबाट होसै थिएन भन्छ, यस्तो बोल्ने हात खुट्टा सबै लाराको लुरुक भइसकेको थियो। अनि यहाँबाट अब लाँदा लाँदै अब हस्पिटल लानु बित्तिकै अनि त्यसपछि पुलिसहरू नि
त्यो केटीको त्यो मार्ने नै उद्देश्य जस्तो कि त्यो अब ख्यालगालमा मतलब साधारण झगडामा त्यस्तो भयो केही
त्यो झगडा पर्ने बेला अब उसले जान जान त हानेन होला, त्यतिखेर छियाइदियो।
मार्छु भन्ने उद्देश्य भन्दा पनि साधारण झगडा चाहिँ एउटा
अब त्यो साधारण झगडामा हानेर अब त्यहाँनिर पऱ्यो।
केटा चाहिँ एकदम सोझो।
बेलुका बेलुका अलिअलि चाहिँ रक्सी खान्छ फेरि।
के काम के गर्ने भन्नुभयो?
काम पहिला चाहिँ गाडी चलाउँथ्यो, अहिले चाहिँ यो बाबा गोकर्णेश्वर गाडी छ नि, त्यसमा खलासी भयो।
ए पहिला आफै गाडी चलाउने, अहिले चाहिँ खलासी।
त्यही बस चलाउनु पाउँछु भनेर खलासी भयो।
यो बेलुका साँझको कुरा कि यो रातिको घटना?
8:15तिर।
बेलुका 8:15 बजीतिरको घटना यो चाहिँ।
त्यसपछि अब 10-15 मिनटमा लिएर गइहाल्यो, 8:20 त्यस्तोतिर।
त्यो राति के भन्छ, समय त यस्तो 8 बजीतिरै होला, खाना खाने टाइमै हो होइन।
हस्पिटल कुन समय कुन समयको?
खाना बनाउँदै थियो सबैहरू, म नि खाना बनाइरहेको थिएँ बच्चासँग, बच्चाहरू थियो। त्यसैमा डङ्की डुङ्गा आवाज आइरहेछ, कहिले सधैँ जुतिरहेको छ कि त्यो बुढी अलि धेरै रिस रिस धेरै बोक्ने खालको केटी थियो। तर बुढो चाहिँ अलि सोझो पाराको थियो, के भन्छ त्यो दिन चाहिँ अलि खायो होला कि स्मोक गऱ्यो होला त्यसले। तब स्मोक गरेको चाहिँ बुढी चाहिँ मन पर्थेन, त्यसको कारणले जुत्यो कि के गर्यो तिनीहरूले। जुतेर पछि त डङ्की डङ आवाज आइरहेछ। मैले त दाइ हेर्नु जाऊ के भएछ, जुत्ने रहेछ यिनीहरू त धेरै जुत्दैछ भनेर हेर्नु गएको। दाइ एकछिनपछि गएको त के भन्छ चाकु हान्दैछ यस्तो यस्तो भनेर भन्दैछ, पछाडि नि हान्दैछ अगाडि नि हान्दैछ।
त्यो समात्दा समात्दै चक्कुले हानेको
एउटा चाकु चाहिँ पहिल्यै हानिदिएछ, तर एउटा छुडाउँदा छुडाउँदा त अर्को फेरि छातीमा हान्दैछ कि, त्यसको मुटुमै लागेछ कि।
ए
त्यो टाइममै मेन टाइममा त्यसले नआयो भन्नु सक्यो न के भन्नु सक्यो, त्यो टाइममा त्यसको त्यो भइसक्यो।
यहीँ मृत्यु भइसकेको थियो कि?
अब अलिअलि सास त रहेको थियो होला। तब हस्पिटलमा दाइहरूले, हाम्रो दाइहरूले के भन्छ हस्पिटलमा लाँदा लाँदै त्यसको डेथ भयो।
उमेर त भर्खरकै,
उमेर भन्नाले अब त्यही हो 25 26 जति होला।
अरू बेला पनि झगडा गर्ने त्यस्तो?
त्यो बुढी चाहिँ धेरै त्यो मन पर्थेन कि यस्तो के भन्छ चुरोट खाएको, त्यो धेरै पनि खान्थेन कि, खाएर चुप लगाएर बस्ने। फेरि बुढी चाहिँ अलि धेरै नखरा टाइपको थियो कि न के भन्छ अब आजभोलि पढेको बच्चाहरू अलि हुन्छ नि के भन्छ चुरोट खाएर आयो भने चाहिँ बुढाले पिट्ने, उल्टा बुढाले बुढी पिट्छ नि, यता उल्टो थियो कि बुढीले चाहिँ बुढा पिट्ने, चप्पलले हान्ने, फेरि के के गर्ने, उल्टा उल्टो के बिचरा त्यस्तो गरेर।
साउन्ड रेकर्ड त हो, साउन्ड रेकर्ड भयो। ल ल
बिरोल चाहिँ केही नगर्ने, त्यति कुटेर नि बुढीले एउटा हात पनि नहान्ने। बिहा गरेर नि कति एक वर्ष नि भयो होला नि, एक वर्ष
भनेपछि बच्चा 8 महिनाको भनेर
भयो। बच्चा चाहिँ 8 महिनाको हो।